सत्तारूढ नेपाली कंग्रेसका नेता डा.नारायण खड्काले तत्काल नयाँ सरकार गठन हुने अवस्था नरहेको दावी गर्नुभएको छ। नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न वाम गठबन्धनले दबाब दिइरहेका बेला कंग्रेस नेता खड्काले तत्काल नयाँ सरकार गठन गर्न सकिने अवस्था नरहेको तर्क गर्नुभएको हो। बिहिबार भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय सभा निर्वाचन सम्पन्न भएपछि मात्रै संघीय संसदले पूर्णता पाउने र नयाँ सरकार गठन प्रक्रिया सुरु हुने पनि स्पष्ट पार्नुभयो।
संविधानको प्रावधान अनुसार प्रदेश प्रमुखलाई बुझाउने भनेको छ। अनि संविधानको धारा 63 मा चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुख नियुक्ति गर्नेछ भनेको छ। भनेपछि अब एमाले भनिरहेछ यो अहिलेको सरकारले प्रदेश प्रमुख नियुक्ति गर्यो भनेदेखि हाम्रा चाहिँ सांसदहरूले चाहिँ शपथ ग्रहण गर्दै गर्दैनन्, हामी मान्दै मान्दैनौँ भनिरहेछ। अर्कोतर्फ सभाको प्रमुखको नियुक्ति नगरिकन निर्वाचन आयोगले आफ्नो यो निर्वाचनको परिणाम बुझाउने ठाउँ छैन। अनि त्यो प्रदेश प्रमुख ननियुक्ति गरिकन प्रदेशका अहिलेको निर्वाचित सांसदहरूले शपथ ग्रहण पनि गर्न पाउँदैनन्। शपथ ग्रहण नगरिसकेपछि उनीहरू मतदाता पनि हुँदैनन्। भन्दाखेरि यसरी राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा एकअर्कामा जोडिएको हुनाले अहिलेको यो सरकारले चाहँदा चाहँदै पनि तुरुन्तै सरकार हस्तान्तरण गर्ने अवस्थामा कानुनले त्यो अवस्था सिर्जना गरेको छैन। त्यसकारण जबसम्म राष्ट्रिय सभाको निर्वाचन को लागि चाहिँ भनौँ न बल्ल बल्ल अध्यादेश आएको छ, निर्वाचनको मिति तोकिनेछ र प्रदेश प्रमुख पनि नियुक्ति गरिसके पश्चात अनि निर्वाचन राष्ट्रिय सभाको निर्वाचन भए पश्चात त्यसपछि त्यो निर्वाचन आयोगले प्रत्येक दलबाट चाहिँ राष्ट्रिय सभामा यति महिला आए, त्यस कारण अब प्रतिनिधि सभाबाट यति महिला दिनुपर्छ भनेर चिफ सेक्रेटरी र त्यसको तथ्याङ्क आइसकेपछि मात्रै अन्तिम परिणाम आउँछ र तत्पश्चात सरकार गठनको प्रक्रिया सुरु हुन्छ।
कंग्रेस नेता खड्काले सरकारले संवैधानिक व्यवस्था अनुसार आफ्नो काम गर्दै जाने पनि स्पष्ट पार्नुभयो। उहाँले प्रदेश प्रमुखको नियुक्ति गर्ने छुट सरकारलाई संविधानले नै दिएकाले त्यसको विरोध नगर्न पनि एमाले नेतृत्वसँग आग्रह गर्नुभयो।
क्लबका अध्यक्षज्यू।